नमस्ते। कार्यक्रम सुन्दर जीवनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। आज हामी देशमा नेतृत्व गरिरहेका विभिन्न निकायहरू छन्, जस्तै राजनीतिक, सामाजिक लगायत सम्पूर्ण निकायहरूमा रहनुहुने, नेतृत्वदायी भूमिका खेल्नुहुने अथवा परिवारको पहिलो गुरुआमाको रूपमा रहनुहुने दिदीबहिनी, महिला दिदीबहिनीहरूलाई हामी यो कार्यक्रममा समाहित गर्नको लागि आजबाट लाइफ ओके टेलिभिजनमा हरेक शुक्रबार 7:30 देखि 8 बजेसम्म कुराकानीको लागि सुन्दर जीवन लिएर उपस्थित भएका छौँ। आज हामीसँग उपस्थित हुनुहुन्छ चलचित्र निर्मात्री, गीतकार तथा कलाकार, सबैमा चर्चित, एकदम सङ्घर्षशील व्यक्तित्व सावित्रा चेलवाल हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु। हजुरहरूलाई?
ठिक छ। सङ्घर्षको कथा यहाँको निकै लामो छ। सङ्घर्षको कथाबाट सुरु गरौँ। तपाईँ यो परिवारमा, आफ्नो जीवनमा परिवारमा रहँदा तपाईँले धेरै कठिन यात्रा गर्नुभयो। अहिले तपाईँ चलचित्रको निर्मात्रीसम्म हुन सफल हुनुभयो। विगतलाई कसरी सम्झिनुहुन्छ?
साँच्चै भन्नुपर्दा सङ्घर्ष सबैले गर्नुपर्छ। सङ्घर्ष नगरिकन सफलता मिल्दैन जस्तो लाग्छ मलाई। सङ्घर्ष परिवारको लागि सङ्घर्ष, बच्चाको लागि सङ्घर्ष, अनि देशको लागि सङ्घर्ष, हरेक कुरामा सङ्घर्ष चाहिँ गर्नै पर्दो रहेछ। अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ सङ्घर्ष बिना जीवन अर्थविहीन, सङ्घर्ष गरेर नै अगाडि बढिरहेछ भन्ने चाहिँ अहिले मैले फिल गरेको छु। सङ्घर्ष त मेरो सङ्घर्षकै कुरा गर्ने हो भने त हजुरको टेलिभिजनमा एकचोटि भनेर नपुग्ला, अब यतातिर नजाउँ, सङ्घर्षै गरेर। तर अहिले म सङ्घर्ष गरेर पनि, जति सङ्घर्ष गरे पनि जीवनमा सङ्घर्ष गरेरै अगाडि बढिरहेछ भनेर म सङ्घर्ष गर्दैछु र त्यसमा सन्तुष्ट पनि छु म।
पारिवारिक पृष्ठभूमिको बारेमा तपाईँले केही कुरा राखिदिनुहोस् न। बाल्यकाल कसरी बिताउनु भयो, कुन ठाउँमा बिताउनु भयो र अनिखेरि यौवन अवस्था तपाईँको कसरी चलिरहेको छ?
खासै भन्नुपर्दा हजुर हाँस्नुहुन्छ होला, सबैजना हाँस्नुहुन्छ मेरो कुरा सुनेर। बाल्यपनको कुरै गर्नुपर्छ भने खासै त्यति दिनहरू मलाई याद छैनन् बाल्यपनको। यौवन अवस्थाको कुरै गर्नुहुन्छ भने त्यो पनि मलाई याद छैन। कसरी भन्नुहुन्छ भने अब इत्यादि कुराहरू, यी सबै कुरा नभनौँ, कसैले पनि थाम्न सक्नुहुन्न, मैले भनेका कुराहरू सुन्न सक्नुहुन्न।
केही कुराहरू चाहिँ झल्काइदिनुहोस् न, किनभने हाम्रा आम दर्शकहरूले पनि यहाँको व्यक्तित्व जस्तै मेल खाने गरेर बस्नु भएको छ भने त्यसको एउटा पाटो चाहिँ सही मार्ग अवलम्बन गर्ने पाटो बन्न सकोस्।
होइन, त्यो त सम्पूर्णले गरिरहनु भएको छ, मैले मात्रै गरेँ भन्न पनि चाहन्न, तर मेरो पृथक्क कथा छ के। अब म जन्म मेरो गोर्खामा भयो, गोर्खामा जन्म भयो, तर म हुर्किन बाल्यपन चाहिँ मेरो धेरै जिल्लामा बित्यो। पोखरा, गोर्खा, लमजुङ, हरेक ठाउँमा मेरो आफन्त जहाँ जहाँ हुनुहुन्थ्यो त्यहीँ त्यहीँ गएर बित्यो भनेपछि उहाँहरूले आफै बुझ्नुहुन्छ, हजुरले पनि आफै बुझ्नुहुन्छ। मेरो पारिवारिक कुरा म जब 3 वर्ष पुरा भएँ त्यस पछाडि मेरो पारिवारिक बाल्यपनको बेला भनौँ न बिग्रिन सुरु भयो। त्यति बेला त म अब खासै मैले आफूले आफूलाई होस छैन, मैले के के भयो, म कहाँ कहाँ गएँ भन्ने। तर अहिले मैले सम्झिँदाखेरि मैले धेरै कठिनाइ जीवनहरू बिताएको छु र त्यो जीवन नै त्यो बेलाको दुःखले नै आज मलाई उभिनलाई एउटा पिल्लरको काम गरेको छ, मलाई एकदम साथ दिएको छ।
तपाईँ बाबुआमाको काख छोडेर पृथक हुनुभयो 3 वर्षदेखि, अथवा बाबुआमा सँगसँगै कुनै कार्यक्रमको सिलसिलामा अथवा जागिरको सिलसिलामा सँगसँगै सिफ्ट हुनुभयो, के रह्यो?
बाल्यकालमा बाबासँग नि बस्न पाइनँ, आमासँग नि बस्न पाइनँ। म मेरो मामा घर बसेँ। मेरो बाबा आमा छुट्टै छुट्टै हुनुभयो।
ए।
साँच्चै भन्नुपर्दा बाबा जबमा जागिरमा हुनुहुन्थ्यो, नेपाल आर्मीको हुनुहुन्थ्यो मेरो बुवा। आमा चाहिँ अब मबाट टाढा हुनुभयो। अनि त्यसबाट दुवैजनाकोसँग मैले बाल्यपन बिताउन पाइनँ। बाबासँग त झन् अब जम्मा म यताउता सबै गरेर 4-5 वर्षसँगै बसेको छु कि आमासँग त बस्दै बसेको छैन।
त्यो
अब म 2-3 वर्षको हुँदा अब गर्भमा कति बसेँ, 9-10 महिना, त्यो चाहिँ मलाई यादै छैन ती कुराहरू चाहिँ।
भनेपछि दुःखका दिनहरू धेरै खेप्नुभयो।
एकदमै।
सबैभन्दा जीवनमा काम लाग्ने व्यक्तित्वको रूपमा कसैले तपाईँलाई सहयोग गर्नुभयो?
सबैभन्दा काम लाग्ने व्यक्तित्वको रूपमा म जब म भनौँ न, हुन त म 3टा बच्चाको आमा भएँ, तर मलाई त्यति बेला 3टा बच्चाको आमा भएँ, म पनि बालकै थिएँ। सानैमा सानैमा मेरो घर जम भयो, बिहे भयो, मेरो बाबाले बिहे गरिदिनु भयो होइन।
हजुर हजुर।
अनि त्यस पछाडि मैले भनेको जवानी अवस्था भनेको म 23 वर्ष पुग्दा मेरो 3टा छोराछोरी जन्मिसकेका थिएँ।
23 वर्षमै 3वटा सन्तान।
हजुर, 23 वर्षमा 3जना बच्चा भइसकेका थिए। 23 अनि 25-26 वर्षमा म काठमाडौँ आएँ।
काठमाडौँ आएर मैले धेरै दुःख गरेँ यो ठाउँमा।
त्यो बेलामा कहाँ बिहा भयो तपाईँको?
मेरो लमजुङमा।
लमजुङ बिहा भयो। कुन ठाउँ लमजुङको?
हजुर हजुर, लमजुङ राइनस धमिलीको भन्ने चिलवाल परिवारमा बिहे भयो मेरो।
हजुर हजुर।
बिहे भयो, सानै थिएँ त्यति बेला बिहे भयो। त्यस पछाडि अब ती बेलाको बिहे भएको दिनबाट अब मेरा धेरै दुःखका झन् दुःखका दिनहरू सुरु भए। बच्चा, आफू पनि बच्चा बच्चा होइन, यताउता घरमा परिवार, घर परिवार, समाज, छिमेकी, आफ्नो घरको कारोबार, सबै कुरा ममाथि नै बोझ पर्यो। अनि सबै सम्हाल्दै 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 लिएर आउँदाखेरि त धेरै गाह्रो। ती कुराहरू त म सम्झिन पनि चाहन्न। अहिले मैले सम्झिने हो भने म आफै बोल्न नसकौँला, धेरै दुःख छन्। तर मलाई देख्नेले जति पनि मान्छेले हेर्नुहुन्छ मलाई, उहाँहरूले आफै बुझ्नुहुन्छ मैले कति दुःख गरेर कति सङ्घर्ष गरेँ भन्ने कुरो त म आफै भन्न सक्दिनँ।
यो महिला दिदीबहिनीहरू चाहिँ विशेष गरेर कलाकारिता क्षेत्रमा प्रवेश गर्दाखेरि दुःखका दिनहरू सुरुवात हुन्छन् नेपाली समाजमा भनिन्छ। तपाईँ सफल चलचित्र निर्मात्री हुनुको पछाडि त्यो दुःखका दिनहरूको ठुलो हात छ कि?
एकदमै, किनकि जे कुरालाई पनि ढुङ्गा एउटा ढुङ्गा हुन्छ नि त, त्यसलाई सर्लक्क ढुङ्गा लिएर आएर हजुरले त्यहाँ गएर फुल चढाउनुहुन्न, अबिर चढाउनुहुन्न नि, त्यसलाई कुदेर देवीको मूर्ति अथवा शिवजीको मूर्ति, हनुमानको मूर्ति बनाएपछि मात्रै मूर्ति भनेर हजुरले पूजा गर्नुहुन्छ,
मूर्ति मात्रै नभएर प्राण प्रतिष्ठा गरिसकेपछि पूजाआजा गरिन्छ।
पूजा गरिन्छ। हो, त्यो मूर्ति बन्नलाई धेरै सङ्घर्ष गर्नुपर्छ त्यो ढुङ्गाले। त्यसलाई छिनोले त्यही त्यो यताउता छेड्नेको त्यो कर्मीले हुन्छ नि, मूर्तिकारले चारतिर हात खुट्टा बनाउने, त्यसलाई ठोक्नु पर्यो, त्यसले कति चोट सहनुपर्छ नि, अनि मात्रै मूर्ति भएर मन्दिरमा बसेर सबैको पूजा पाउँछ नि। त्यस्तै रहेछ जीवन।
भनेपछि जीवनको आरोह अवरोहहरू चाहिँ तपाईँका धेरै सङ्घर्षशील रहेछन् भन्ने कुरो हामीले जानकारीमा लिँदा भयो होइन?
एकदम एकदम छ न त, सबैकोमा छ। सजिलो जीवन कसैको पनि छैन, सबैले सङ्घर्ष आफ्नो आफ्नो छ। तर मेरो पृथक्क खालको म सबै भएर पनि मेरो परिवार पनि सबै सम्पन्नशाली, सबै कुरामा भएर र पनि मलाई सङ्घर्ष गर्नु पर्यो
त्यसो त सावित्रा चिलवाल भन्ने बित्तिकै यहाँ सबैले चिन्ने चाहिँ नाम, एउटा भाषा साहित्यमा पनि तपाईँको अब्बल भूमिका छ भन्ने कुरो आउँछ। के तपाईँको साहित्यका पाइलाहरू अगाडि बढिरहेका छन्?
एकदमै। अब यस्तो हुन्छ, किनकि परिवार मिलाएर घरको काम सकेर समय लिएर अब पुरै साहित्यकार भएर मैले रात दिनै त गर्न सकेको छैन। तर म फुर्सदको समयमा परिवारलाई म्यानेज गरेर आफ्नो व्यवहार मिलाएर खाली समयमा चाहिँ मैले अलिअलि गरेको छु कि जस्तो चाहिँ लाग्छ मलाई। म त्यति अब्बल चाहिँ भइसकेको छैन।
आदरणीय दर्शकवृन्द, हामीले यतिखेर चलचित्र निर्मात्री, गीतकार एवं कलाकार सावित्रा चिलवालसँग कुराकानी गरिरहेका छौँ। माइक्रोड्रामा फेसियल किटले प्रायोजन गरेको यस कार्यक्रम सुन्दर जीवनमा यहाँहरू हुनुहुन्छ। त्यसो त हामी कलाकारसँग निरन्तर रूपमा जोडिन्छौँ। तपाईँले पछिल्लो समयमा निर्मात्रीको रूपमा एउटा मखमली मखमली नामको मखमली पहिलो चाहिँ अरू नै निर्माताहरू थिए, निर्मात्रीको रूपमा चाहिँ तपाईँले मखमली मखमलीमा लगानी गर्नुभयो।
हजुर,
मखमली मखमलीमा लगानी गर्न कसरी जुट्नुभयो त? तपाईँ त्यत्रो सङ्घर्ष गरेको मान्छे कसरी यो जुटाउन सक्नुभयो? फाइनेन्सियल कुराहरू त निकै गाह्रो छ त यो समाजमा त।
एउटा कुरा चाहिँ मैले के बुझ्दै आएको छु, जहाँ इच्छा त्यहाँ उपाय हुँदो रहेछ। मैले चलचित्र बनाउँछु भनेर पैसा जम्मा गरेर ब्याङ्क ब्यालेन्स राखेको त थिइनँ, तर मलाई त्यस्तै संजोगवश जुड्यो भनौँ न। सबैजना भेटघाटमा कुराकानी गर्दै जाँदा ए सबैले फिल्म बनाउने अरे, यो फिल्म बनाउने अरे, ऊ अरे, ओहो फिल्म बनाउने मान्छे भने कस्तो हुन्छ होला, कस्ताले होला फिल्म बनाउने भनेर हेर्दा त हलमा गएर हेर्दा त हामीलाई छुट्टै हुन्छ नि त। अनि ओहो त्यस्तो फिल्म बनाउने मान्छे कस्तो होला भन्ने खालको म मान्छेहरू यसो बुझ्दै हिँड्थेँ। त्यस्तैमा म कसैसँग भेटघाट भयो, उहाँहरूले कुरा भन्दै जानुभयो, यसो गर्ने हो, यसरी जान्छ, यसरी गर्ने भन्दै जाँदा म पनि एकचोटि हेरौँ न त कस्तो हुँदो रहेछ भनेर मैले सानो सानो बजेटबाट सिम्पल गाउँले परिवेशको चलचित्र निर्माण गरेको। त्यत्रो ठुलो लगानी पनि होइन, त्यस्तो बिना खर्चमा गरिनँ, सामान्य सामान्य कलाकारहरू राखेर।
चलचित्रको कथा तपाईँले आफैले लेख्नुभयो?
हजुर, म आफैले लेखेको।
त्यो चलचित्रको कथा र तपाईँको जीवनको कथा के मेल खान्छ?
कतिपय मेल खान्छ
मेल खाने कथा तपाईँको मखमली मखमली तपाईँको जीवनमा मेल खाने कथा विषयवस्तु
जीवनमा, मेरो पनि कतिपय मेल खान्छ र धेरैजसो महिलाहरूको जीवनमा मेल खाने कथा नै छ त्यो।
एकचोटि चाहिँ यो हेर्नै पर्ने चलचित्र रहेछ नि त।
हेर्नुहोस् न, युट्युबमा छ।
अब मखमली मखमली सर्च गरेर पक्कै पनि युट्युबबाट नै हेरौँला। अनि तपाईँले यो चलचित्र क्षेत्रमा निरन्तरता दिइराख्नु भएको छ?
निरन्तरता भन्नाले अहिले 6 वर्ष भयो एउटा निर्माण गरेको चाहिँ। अब हामी जस्तो एउटा सङ्घर्ष गरेर एउटा यता बिहान बेलुकी छाक टारेर बस्नु सक्ने, बाँच्नुपर्ने मान्छेले अब वर्षै पछि बनाउन त सकिँदैन। 6 वर्षको अन्तराल भयो। अब मेरो मनमा चाहिँ छ, मेरो बाँकी जीवन कसरी सक्छु, 10 वर्षमा सक्छु कि 5 वर्षमा सक्छु कि 15 वर्षमा सक्छु कि, बाँकी जीवन चाहिँ चलचित्र बनाउने नै मेरो विचार छ।
तपाईँलाई शुभकामना भन्न चाहन्छौँ।
Thank you.
अब तपाईँ अर्को क्षेत्र, तपाईँको लोकगीतको क्षेत्रमा निकै लोकप्रिय गीत तपाईँले निर्माण गर्नुभयो, केसरी।
हजुर, केसरी।
धेरै नै लोकप्रिय भयो। कति कमाउनु भयो त्यस केसरीबाट?
अब कमाउन त गीतमा खासै अब मैले यत्र दर्शकहरूलाई सुन्दा हाँस्नुहुन्छ होइन, सबैले गीत लेख्नु भएको, सबैले कति कमाउनु भएको उहाँलाई थाहा होला, मलाई नै थाहा छ, त्यो चाहिँ नभनिहालौँ। तर मनोरञ्जन कमाएको छु, आनन्द कमाएको छु मैले।
कसरी फुर्यो केसरी केसरी भन्ने गीत? तपाईँले राम्रैसँगले लेख्नु भएको छ, शब्द संयोजन पनि असाध्यै राम्रो गर्नुभएको छ। यसमा भाका बनाउनु भयो कसले, तपाईँले आफैले हो कि? अनि गीत गाउने कलाकारहरूको नाम पनि एकचोटि भनिदिनुहोस् न।
विष्णु माझी, लेडिज भोइसमा विष्णु माझी हुनुहुन्छ, जेन्ट्समा चाहिँ हाम्रो के अरे दिनेश छेत्री हुनुहुन्छ। उहाँसँगै मैले अहिलेसम्म लोकगीत चाहिँ उहाँसँगै पहिलो लोकगीतबाटै सुरु गरेको, 3-4 वटा भयो, उहाँले नै गाउनुहुन्छ।
दिनेश छेत्रीको स्वर अनि विष्णु माझी, अनि त्यसपछि त्यसमा भाका संयोजन पनि दिनेश छेत्रीको र शब्द संयोजन चाहिँ सावित्रा चेलवालको।
हजुर, विष्णु माझी र हजुर हजुर हजुर
निकै लोकप्रिय भयो। तपाईँलाई यस्तै लोकगीत निर्माण गर्नको लागि लोकपारखीहरूको अपेक्षा पनि छ।
हजुर
अनि अर्को तपाईँले पछिल्लो समयमा आकाशैले भुइँलाई हेरेको भन्ने गीत पनि,
हजुर, भर्खर भर्खर 3-4 महिना हुन लाग्यो होला, भर्खरै हो।
अनि यो आकाशैले भुइँलाई हेरेको अनि
थाहा छ तिमीले मैला हेरेको।
मैला हेरेको, यो कोसँग जोडिएर लेख्नुभयो? कसरी तपाईँलाई यो शब्द कसरी फुर्छ? एकातिर चलचित्रको कथावस्तु लेख्नुहुन्छ, अर्कोतिर साहित्यमा यस्ता विधाहरू पनि छन्, लोकगीतको विधामा पनि तपाईँ हात चलाउनु भएको छ, कलम चलाउनु भएको छ। तपाईँले कसरी भ्याउनुहुन्छ? घरबार पनि गर्छु, व्यापार व्यवसाय पनि छ भन्नुहुन्छ, कलाकारिता क्षेत्रमा पनि दौडिराख्नु भएको छ, कहाँ मात्रै समय दिनुहुन्छ? तपाईँ त धन्न आउनुभयो हाम्रो टेलिभिजनमा।
यस्तो हो, त्यसलाई अब पुरै गीत लेख्ने भनेर समय छुट्याउन खासै पर्दैन, खालि बेलुकामा यसो कहिले 2-4 अक्षर, कहिले आज 2-4 अक्षर, भोलि 2-4 अक्षर गरेर गर्ने हो। लेख्दै जाँदा अब के के हुन्छ लेख्दै जाने, खाली नबस्ने, त्यसलाई फेरि फुर्सदको समयमा जोड्ने होइन, यसलाई यसो यता लानु भयो गीत हुन्छ, यसो गर्नु पाए यो हुन्छ भन्ने बनाउने, त्यो नभ्याउँदा पनि गर्न मन लाग्छ, खासै भ्याएर चाहिँ होइन।
यो आकाशैले भुइँलाई हेरेको थाहा छ मलाई तिमीले हेरेको।
थाहा छ तिमीले मैला हेरेको, तिमीले मलाई नै हेरेको हो भन्ने थाहा छ भन्ने खालको।
कसरी यो यसको के अरे चाहिँ कस्तो सेन्समा तपाईँले यो शब्द बनाउनु भयो, शब्द संयोजन गर्नुभयो, यसको यसो पृष्ठभूमि पनि भनिदिन सक्नुहुन्छ?
यस्तै गराउँछु बनाउँछु भनेर चाहिँ होइन, अब त्यो लेख्दै जाँदा आकाशले भुइँलाई हेरेको माथिबाट यसो अब ज्ञान कहिले कहिले सम्झिँदाखेरि भुइँ त आकाश त भुइँतिरै फर्केको छ नि त, अब पृथ्वीले भने हुने क्या आकाशलाई, मलाई हेरेको हो नि तिमीले भनेर पृथ्वीले चाहिँ आकाशलाई कुराकानी, पृथ्वी र आकाशको कुराकानी हो यसमा चाहिँ, त्यो सम्झिनुहोस्।
ओहो। ए भनेपछि यो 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 साहित्य चाहिँ त्योसँग जोडियो।
हजुर एकदमै,
त्यसै अर्को छ फेरि माया काखैमा भन्ने गीत पनि तपाईँको,
हजुर हजुर, त्यो पनि लोकगीतै हो।
यो लोकगीत चाहिँ अहिले यो केसरी जतिको चलेको त छैन होला।
अलि छैन, अलि छैन।
यसमा कसले गाउनुभएको छ?
दिनेश छेत्री र जानुका परिवारले गाउनुभएको छ।
दिनेश छेत्री अनि जानुका परियार।
परिवार। हजुर।
अब सबै कलाकारहरूलाई एकदम शुभकामना छ, किनभनेदेखि उहाँहरूले सावित्रा चेलवाल जस्तो अब एकदम सबै ठाउँमा चाहिँ प्रतिभाशील रहनुभएको व्यक्तित्वले रचना गर्नुभएको गीतमा उहाँहरूले भूमिका निर्वाह गर्न पाउनुभएको छ। त्यसै गरी तपाईँले आधुनिक गीतहरू पनि, साहित्यको मुख्य सिर्जना त आधुनिकतापट्टि जान्छ, आधुनिक गीत पनि तपाईँले यो मेरा लागि दैवले नि भन्ने गीत बनाउनु भएको छ होइन? जस्तै ठुल्ठुला शिव परियारहरूले गाउनुभएको छ, तपाईँको कस कसले गाउनुभएको छ तपाईँको आधुनिक गीतहरू?
मेरो यो म खास भन्दा मैले लेख्ने पहिला आधुनिक गीतै हो। मैले जीवनमा पहिलो गीत भनेकै मेरो त्यही नै हो, शिव परियारले गाउनुभएको मेरो लागि दैवले नि सुखी संसार चुनेनछ भन्ने शिव परियारले गाउनुभएको मेरो पहिलो गीतै त्यही हो। त्यस पछाडि अब स्वरूपजीले गाउनुभएको छ।
स्वरूप आचार्यले गाएको।
हजुर। अनि प्रमोद खरेलले गाउनुभएको छ, राज सिद्धिले गाउनुभएको छ।
अनि उत्कृष्ट व्यक्तित्वहरूले तपाईँको गीतहरू गाइराख्नु भएको छ।
हजुर।
गीतमा पनि तपाईँको सफलता नै छ।
किनभने यो सबैले सुनेको लोकप्रिय गीतहरू हुन्। अब त्यसो त म्युजिकको भिडियो पनि तपाईँले खेलिराख्नु भएको छ, धेरै म्युजिक भिडियोमा अभिनय गरेको पनि हामीले देखेका छौँ।
म्युजिक भिडियोमा आमा श्रीमती यस्तो बनेर।
जे होस्, अब कलाकार हुनुहुन्छ नि तपाईँ, अब आफूलाई जुन अब कथावस्तुले मागेको हुन्छ त्यही भूमिका निर्वाह गर्ने हो।
हजुर, कलाकार। हजुर, भ्याएसम्मको सकेसम्मको गर्न सक्नेसम्म चाहिँ गरेको छु।
अब आमा, मिसन, भद्रगोलमा पनि खेल्नुभयो, रुनु न हाँस्नु, पिजडाको चरी, यस्ता के अरे चाहिँ तपाईँका सिर्जनाहरूलाई भनौँ न कलाकारका भित्री आकाङ्क्षालाई पुरा गर्नुभएको छ अभिनय मार्फत, होइन?
हजुर,
कस्तो महसुस गर्नुहुन्छ जीवनमा रियालिटी र यो अभिनयमा कति फरक रहेछ?
धेरै फरक छ। कुनै कुनैमा चाहिँ साँच्चीकै जीवनमा परेका कथाहरू पनि परेका छन्, त्यसलाई चाहिँ मलाई नै हो, मैले यस्तो खेल्न पाउँदा मेरो आफ्नै जीवनमा घटेका घटनाहरू जस्तो लागेर मैले अरूलाई आँसु लगाउनुपर्छ, मलाई साँच्चीकै आँसु आउँछ। मैले त्यसरी नै गरेको छु। कतिपय कुराहरू अलिक गाह्रो हुन्छ अभिनय गर्नलाई, बाहिर बसेर बोल्नु एकदमै सजिलो हुन्छ, तर अभिनय गरेर आफूलाई त्यो कलामा ढाल्नुलाई, त्यो क्यारेक्टरमा ढाल्नुलाई चाहिँ अलिक गाह्रै हुँदो रहेछ,
अरूको कथा व्यथालाई चाहिँ अभिनयमा ढाल्न गाह्रो, आफ्नै कथा व्यथालाई अब स्क्रिप्टमा लेखेर कथावस्तु विषयवस्तु बनाएर उतारेर क्यामेराको अघिल्तिर चाहिँ अभिनय गर्न कस्तो लाग्छ?
गाह्रो। त्यति बेला चाहिँ मलाई नै मेरै हो, मलाई नै परेको हो जस्तो फिल हुन्छ, मेरो अगाडि क्यामेरा छ जस्तो चाहिँ लाग्दो रहेनछ।
भनेपछि तपाईँ आफू त्यो चाहिँ आफूले लेखेको स्क्रिप्टमा चाहिँ अभिनय गर्दाखेरि चाहिँ म साँच्चै नै त्यही समय नै भोगिराखेको जस्तो महसुस गर्नुहुन्छ।
हजुर, अब त्यति नै पर्फेक्ट त कहाँ भइन्छ र, पहिलोचोटि क्यामेरा फेस गर्दा केही केही कमी कमजोरीहरू त हुन्छ, र पनि मलाई कस्तो लाग्छ भन्दा एक दुई ठाउँमा त बिग्रेको होला मेरो पहिलो, नत्र मलाई चाहिँ मेरो आफ्नै कथा हो, म आफ्नै कथामा डुब्ने रुने, अब त्यो खालको फिल्म मलाई कसैले खिचिराखेको छ भन्ने कुरा ध्यान नदिकन गऱ्यो भने चाहिँ बिर्सिँदो रहेछ।
अब यो कलाकारिता क्षेत्र तपाईँ जीवनमा विवाहित भइसकेपछि कलाकारिता क्षेत्रमा लाग्नलाई कतिले त अब हाम्रो समाजमा कति कुरा काट्छन्, सकिँदैन होला भनेर ब्याक हुनुभएको अवस्था पनि छ।
छैन, म चाहिँ छैन।
तपाईँ चाहिँ हुनुभयो, तपाईँ हुनु भएन।
म त अरूले के भन्छन् त म कहिले पनि विश्वासै गर्दिनँ, अरूले त जे पनि भन्छ।
के भन्नुहुन्छ नयाँ आउने कलाकारहरूलाई त्यसरी आउनको लागि?
आफूलाई अगाडि बढाउनु छ भने बहिरो बन्नुपर्छ, कान नसुन्ने,
हजुर,
कसैले बोलेको सुन्ने होइन। मेरो मनले के भन्यो, म कहाँ पुग्ने हो, मेरो गन्तव्य के हो, अगाडि बढ्नु। अरूको कुरा सुन्यो भने अरूले आफू पनि अगाडि जाँदैन, अरूलाई पनि जान दिँदैन।
यो त महिलाहरूले यसरी चलचित्र क्षेत्रमा लागेपछि धेरैले चाहिँ विवाहको प्रस्ताव राख्छन् भनेर भन्छन्, तपाईँलाई कसैले विवाह प्रस्ताव राख्यो?
छैन, मेरो त्यो अवस्था उमेर पनि नभएर होला, मलाई त्यो चाहिँ छैन।
तपाईँले यो समाजलाई अब एउटा किसिमको सन्देश दिनुहोस् ताकि चलचित्र क्षेत्रमा लाग्नको लागि मलाई हिम्मत, आँट, साहस रहोस् भनेर कोही कसैलाई आगन्तुकहरूलाई भन्नको लागि कुनै किसिमको आश्वासन दिनुहोस् न त।
यस्तो हो, चलचित्र क्षेत्रमा लाग्नलाई अब उहाँहरूको पहिला त आफू आत्मबल, आत्मविश्वास हुनु पर्यो र आफ्नो पनि क्राइटेरियाहरू हुन्छ नि त, कतिसम्म लिमिट हुन्छ त्यो, कहाँसम्म मैले गर्दा समाजले मलाई भोलि दुईजना मान्छेको अगाडि मलाई समाजले नथुकोस् भन्ने आफूले पनि होस पुर्याउनु पर्यो। र आफूले गलत गरेको छ भने समाजले एक दिन भन्छ, दुई दिन भन्छ, तिन दिन भन्छ, चार दिनबाट त समाज आफै बुझ्छ उसले गलत गरेको छैन, त्यो एक दिन सत्य देखेपछि उसले आफै बुझ्छ, समाज चुप लाग्छ। तपाईँ अगाडि बढ्दै जानुहोस्, गलत चाहिँ तपाईँले जानेर कहिले नै नगर्नुहोस्, अगाडि बढ्दै जानुहोस्, अरूको कुरा नसुन्नुहोस्। तपाईँको लक्ष्य के हो, तपाईँको लक्ष्य के हो, त्यो लक्ष्यमा पुग्नलाई बहिरो बनेर अगाडि बढ्नुहोस्। यो भन्छ मलाई समाजले, घर परिवारबाट सल्लाह गर्नुहोस्, आफ्नो परिवारबाट के छ, परिवारबाटै सल्लाह छैन, परिवारले नै मार्नु अब नगर न यो कुरो हुँदैन भने त अलि अप्ठ्यारो पनि हुन्छ। यदि परिवारको सपोर्ट छ भने, आफ्नो कुनै सदस्यको सपोर्ट छ भने र समाजले यो भन्छ भनेर पछाडि चाहिँ नहट्नु, समाजलाई चाहिँ यो होइन यो भनेर गरेर देखाउनुपर्छ, मैले जानेको चाहिँ।
धन्यवाद छ। अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा आउन लागिसकेका छौँ। धेरै अब पृष्ठभूमि हाम्रो रहेन, अब मैले भन्नु जति सबै कुरा भनिसकेँ।
हजुर,
अब मलाई चाहिँ के भन्न मन लाग्छ भने चलचित्र क्षेत्र होस् या कलाकारिता क्षेत्रमा, लेखन क्षेत्रमा होस् वा अथवा निर्माणको क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा नै खुट्टा तान्ने प्रवृत्ति छँदैछ।
छँदैछ,
मान्छेलाई उडाउने, मान्छेलाई त्यो काम गर्न नदिने वातावरण बनाउने किसिमको खेलहरू पनि सबैले खेलिराखेका हुन्छन्।
हुन्छ,
ठ्याक्कै भन्नुपर्दा तपाईँलाई चलचित्र क्षेत्रमा निर्माण गर्दाखेरि अवरोध एउटा मात्रै आएछ भनेदेखि के आएको छ?
आएको छ। योसँग यस्ता मान्छेहरूसँग गर्नुहुन्न, यो क्षेत्र राम्रो होइन, अब तपाईँले जोसँग काम गर्न लाउनु भयो यी मान्छे ठिक छैनन्, भन्ने कुरा आएको थियो। तर मैले चाहिँ के भने भने आफू ठिक भएपछि संसार ठिक हुन्छ। सबै मान्छे सबैसँग उस्तै हुँदैन नि। मलाई हजुरले दिदी भन्नुहुन्छ भने अर्कोलाई बहिनी भन्नुहुन्छ, अर्कोलाई आमा भन्नुहुन्छ, अर्कोलाई आन्टी भन्नुहुन्छ। सबैले सबैलाई एउटै नजरले हेर्दैन। म चाहिँ त्यसो भन्छु।
चलचित्र छोडेर नगरौँ नगरौँ लाग्ने अवस्था त सिर्जना भएन?
मलाई चाहिँ भएन।
कलाकारहरू टाइममा नआउने, त्यस्तो निर्माण गर्दा गर्दै रोक्नुपर्ने, प्याकअप गर्नुपर्ने त्यस्तो अवस्था?
त्यस्तो केही आएन अवस्था, त्यस्तो चाहिँ केही आएन। कलाकारहरूले पनि सपोर्ट गर्नुभयो, त्यस्तो अवस्था आएन। एक दिन चाहिँ हाम्रो डाइरेक्टर साहब बिरामी हुनुभयो, उहाँको दाँत दुखेर अलिक गाह्रो भएर हामीले एक दिन चाहिँ ब्याकअप गऱ्यौँ, नत्र खास त्यस्तो भएन।
आदरणीय दर्शकवृन्द, हामी चलचित्र निर्मात्री, कलाकार एवं गीतकार सावित्रा चिलवालसँग कुराकानी गर्दा गर्दै अब समयको पाबन्दी पनि सकिन लागेको जानकारी आइसकेको छ। त्यसो त आजको कार्यक्रमलाई माइक्रोड्रामा फेसियल किटले चाहिँ कार्यक्रमलाई प्रायोजन गरेको छ। यसै अन्तर्गत रहेर आज हामीले तपाईँलाई एउटा उपहार पनि प्रदान गर्दैछौँ। तपाईँको बारेमा अरू बाँकी थप जानकारी अरू अरू कार्यक्रमहरूमा पनि पक्कै पनि थप्दै जानेछौँ। यहाँसम्म हाम्रो निमन्त्रणालाई स्वीकार गरेर स्टुडियोसम्म आइदिनु भयो, तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। केही जाँदा जाँदा केही छुटेका कुरा छन्?
छुटेको कुरा केही पनि छैन। सबैजनालाई नमस्कार भन्न चाहन्छु। म सावित्रा चिलवाल, चिनिहाल्नु भएको छ। सबैजनालाई नमस्कार भन्न चाहन्छु। मेरा जुनै पनि सिर्जनाहरू बाहिर आएका छन्, हेर्नुभएको छैन, अहिलेसम्म हेर्नुभएको छैन भने हेरिदिनु होला भन्न चाहन्छु र सबैलाई शुभकामना दिन चाहन्छु।
अब कार्यक्रमको अन्त्यमा आयौँ। हाम्रो प्रविधिको बाटोमा साथ दिने हाम्रा लाइफ ओके टेलिभिजनका टिमलाई पनि हार्दिक धन्यवाद छ। अन्तिममा तपाईँलाई एउटा उपहार प्रदान गर्न हामी तयार भएका छौँ। माइक्रोड्रामा यो फेसियल किट तपाईँले आज कार्यक्रमलाई प्रायोजन गरेको कुरा तपाईँलाई अघि नैदेखि भनिराखेको छु। यो उपहार स्वरूप उहाँहरूले यो पठाउनु भएको छ तपाईँको लागि, तपाईँले स्वीकार्नुहोला। यो माइक्रोड्रामा फेसियल किटको बारेमा केही जानकारी थियो तपाईँलाई?
एकदमै छ, एकदमै राम्रो छ। यो माइक्रोड्रामा फेसियल किट मैले प्रयोग गरेको छु, एकदमै राम्रो छ। माइक्रोड्रामा फेसियल किट उपलब्ध गराउनुलाई एकदमै धन्यवाद र सबैजनाले यो फेसियल गरेर राम्रै ब्युटी बन्नुहोला।
ल, यहाँलाई उपहार स्वरूप यो प्रदान गर्ने।
Thank you.
त आदरणीय दर्शकवृन्द, आज हामीसँग चलचित्र निर्मात्री, कलाकार एवं गीतकार सावित्रा चिलवाल उपस्थित हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गरिसक्यौँ। अर्को हप्ता नयाँ अतिथिसँग कुराकानी गरिनेछौँ। तबसम्मको लागि म सुदर्शन आचार्य बिदा माग्छु। हवस् त, नमस्ते।
नमस्कार।